संसदीय सुनवाई प्रक्रिया के के भयो, के के भइरहेछ?
हाम्रो अहिलेसम्मको प्रक्रिया चाहिँ एउटा कार्यविधि नयाँ निर्माण गऱ्यौँ अनि नयाँ कार्यविधिमा नयाँ प्रोभिजनहरू पनि हालेका छौँ। उहाँहरूले प्रस्तुत गर्ने कार्ययोजना, नतिजामा आधारित कार्ययोजना, त्यसको चौमासिक रूपमा प्रगति प्रतिवेदन सम्बन्धित कार्यालयबाट अथवा निकायबाट सार्वजनिक गर्नुपर्ने भन्ने नयाँ प्रोभिजन हालेका छौँ एउटा यो कार्यविधिमा। दोस्रो बैठकबाट हामीले फेरि यो सुनवाई गर्नुभन्दा अगाडि जो सिफारिस भएर आउनु भएको छ उहाँको विरुद्धमा कुनै कम्प्लेनहरू छ भने कम्प्लेन चाहिँ नि दर्ता गर्ने टाइम अथवा उजुरी दर्ता गर्ने टाइम भनेर 10 दिनको दिएको छौँ, जुन चाहिँ जेठको 4 गते सकिन्छ। अहिले त्यो सङ्कलनको कामहरू भइरहेछ।
प्रस्तावित प्रधानन्यायाधीश विरुद्ध उजुरी आह्वान भएको छ भन्दा भयो त्यसो भए अहिले
भयो हो, उहाँको विरुद्धमा प्रस्तावित प्रधान न्यायाधीशको विरुद्धमा उजुरी आह्वान गरेको छ, जसको 10 दिन म्याद छ। यो चाहिँ जेठको 4 गतेसम्म हुलाकबाट, विद्युतीय माध्यमबाट अथवा प्रत्यक्ष आएर सिंहदरबारमा दिन सकिने, सुनवाई समितिको सचिवालयमा दिन सकिने अथवा 77 जिल्लामध्ये जिल्ला प्रशासन कार्यालयहरूमा लगेर छोडिदिने कलेक्सन पोइन्टको रूपमा र जिल्ला प्रशासन कार्यालयले फेरि यहाँ संसदीय सुनवाई सचिवालयमा पठाउन सक्ने त्यो व्यवस्था गरेका छौँ। त्यो पछाडि हामी आइसके पछाडि 5 गते बैठक बस्ने निर्णय गरेका छौँ। 5 गते हामी सबै उजुरीहरू खोल्ने काम गर्छौँ र समितिका सदस्यहरूलाई अध्ययनका लागि पठाउने काम गर्छौँ। यहाँसम्मको निर्णयहरू गरेका छौँ हामीले।
भनेको यो उजुरी चाहिँ को कोले दिन पाउँछन्, को कोले दिन सक्छन्?
उजुरी सबै मान्छेलाई, सबैको लागि खुला हो यो।
अब उहाँहरूले पनि यहाँ अहिले भने जस्तै प्रक्रिया पुर्याएर त्यही माध्यममा मार्फत सुनवाई समितिमा आउने गरी पठाउनु पर्यो त्यसो भए।
हो, सुनवाई समितिमा प्राप्त हुने गरी पठाउनु पर्यो।
अब 77 जिल्लाबाटै भन्नुभएको छ, यो 10 दिनभित्र आइसक्ने अवस्था के छ? समयको समय सीमा के आधारमा तय गरिएको छ?
कार्यविधिमा उल्लेख गरेको अधिकतम समय 10 दिन हो। यसमा विद्युतीय माध्यमबाट पनि पठाउन सकियो, त्यसको लागि लामो टाइम कहीँ पनि लागेन। हाम्रो जिल्ला प्रशासन कार्यालयबाट पनि आउँदाखेरिमा हामीलाई 10 दिन लाग्दैन, त्यो छिटै तुरुन्तै नै आइपुग्न सक्छ। हुलाकबाट पनि 10 दिनको टाइमहरूमा आइपुगिहाल्छ भन्ने नै हो।
अब 10 दिन त्यो भयो, 5 गते बैठक भनेपछि सुनवाई चाहिँ कहिलेदेखि ठ्याक्कै सुरु गर्ने तयारी छ?
सुनवाई चाहिँ हाम्रो 6 या 7बाट सुरुवात हुन्छ होला। डिसिजन त गरेका छैनौँ, तर हामी त्यसरी जान्छौँ भन्ने अनुमान छ।
अब यसमा यो बहुमतीय र अल्पमतको के हुन्छ, यसको सुनवाईको अनुमोदनको प्रक्रिया अलिकति बताइदिनुहोस् न।
यसमा प्रक्रिया चाहिँ के छ भने यदि 2/3 बहुमतले अस्वीकृत नगरेको खण्डमा त्यसलाई स्वीकृत मानिने भन्ने एउटा विषय भयो। अर्को चाहिँ 45 दिनसम्म सुनवाई भएन भने स्वत त्यो चाहिँ नियुक्ति दिनको लागि यो कार्यविधि सम्मत हुने भयो भन्ने भयो। त्यो बाहेकको अरू खण्डमा चाहिँ नि यो स्वीकृत भएर जान्छ भनौँ। अब यदि चाहिँ उजुरहरू पर्यो, संवेदनशील उजुरहरू छ भने हामीले फर्दर अरू छानबिन गर्नुपर्ने हुनसक्छ, त्यसको लागि लामो टाइम पनि लाग्न सक्ने हुनसक्छ।
यो
र अब संवेदनशील केस आयो, कुनै उजुर गरेको कुरा प्रमाणित हुने अवस्थामा भयो भने अर्को विकल्पहरू गर्नुपर्ने हुनसक्छ हामीले फेरि। अन्यथा चाहिँ अब त्यस्ता खालका संवेदनशील कुराहरू आएनन् र समितिले पास गर्यो भने अब नियुक्तिका लागि हामीले पठाइदिने कुरो हुन्छ।
उहाँको त्यस्तो अस्वीकृत हुने भन्ने त्यस्तो त केही छैन नि अहिलेसम्म त?
अहिले त हामीले केही पनि कलेक्सनै गरेको छैनौँ, बल्ल नै आह्वान गरेका छौँ, त्यो त पछि मात्रै थाहा हुन्छ।
अब त्यो उजुरी कस्ता पर्छन्, के प्रकृतिका पर्छन्, त्यो अनुसार चाहिँ अनि अगाडि बढ्ने नबढ्ने भन्ने टुङ्गो लाग्छ त्यसो भए।
हो, हामीले उजुर गर्ने मान्छेसँग पनि छलफल गर्छौँ, अर्को चाहिँ जसको विरुद्धमा उजुर गरिरहेको छ उहाँसँग पनि छलफल गर्छौँ। अब त्यो कुन संवेदनशीलताको रहन्छ त्यसको आधारमा आवश्यक निर्णय लिइन्छ।
कति दिनभित्र सकाउने तयारी छ त अब अनुमानित चाहिँ?
तयारी चाहिँ यस्तो छ, तयारी चाहिँ अब कति उजुरी आउँछ भन्ने कुरामा निर्धारण हुन्छ। अब धेरै उजुरी आयो भने छानबिनको लागि अलिकति बढी टाइम लाग्छ, अब कम आयो भने छिटो हुन्छ।
संवैधानिक परिषदले सिफारिस गरेको अब यहाँ त बहुमत भयो भने पनि त स्वीकृत होला नि, अनुमोदन होला नि त यो त।
हुन्छ, अस्वीकृत गर्नको लागि 2/3 चाहिन्छ।
अस्वीकृत गर्नको लागि
अब हजुर बहुमतले यसलाई त्यसको मतलब भनेको हामीले स्वीकृत गर्न सक्ने हुन्छ। तर अब यो त्योभन्दा पनि हामीले पक्ष विपक्षको भन्दा पनि उहाँलाई परेको उजुरको संवेदनशीलताको आधारमा निर्णय हुन्छ भनेर बुझ्नुपर्छ यसलाई।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।